यहाँ चाहिँ धेरै राम्रो सुन्दर फुलहरू रहेका छन्। तपाईहरु पनि आइदिनु होला हैन। यहाँ चाहिँ यो नयाँ बस्ती ग्रिन पार्क। अनि लाइक कमेन्ट सेयर सब्स्क्राइब गरिदिनु होला। यति राम्रो ठाउँ देखाउँछु हैन मैले चाहिँ। स्विमिङ गर्ने ठाउँ रहेको छ यतातिर चाहिँ हैन। मूर्ति रहेको छ हैन यता चाहिँ। अनि यहाँ चाहिँ फोटो खिच्ने सुविधा पनि रहेको छ। तपाईहरु आएर यहाँ चाहिँ फोटो खिच्न सक्नुहुन्छ हैन। ठाउँ ठाउँबाट आउनुहुन्छ हैन यहाँ च्याउ टिप्न वनमा हैन। वन पनि ठुलो छ क्या असवारको हैन। बाटो पनि गाह्रो छ यो साइकल डुब्राउनु पनि हैन, अफरोड। कट्कुइया पनि आइसक्यो हैन। कट्कुइयाको गाउँ अगाडि रहेको छ। कट्कुइयादेखि भट्टी जाने बाटो रहेको छ यो चाहिँ हैन। ल एक्लो साइकलमा कट्कुइया चोकदेखि यहाँसम्म चाहिँ पिच रहेको छ हैन। यहाँदेखि भट्टीको गाउँसम्म चाहिँ रहेको छैन, अब बिस्तारै हुन्छ होला हैन। विकास चाहिँ हुनु पर्यो हैन। अनि यतातिर चाहिँ धान रोप्नु भएको छ हैन। अनि म चाहिँ असवार हुँदै भट्टीको गाउँबाट कट्कुइया आएको छु हैन। कट्कुइयाको गाउँ रहेको छ हैन। अनि यो चाहिँ कट्कुइयाको चोक रहेको छ। यतातिर चाहिँ नयाँ बस्तीतिर जाँदैछु हैन। म चाहिँ अहिले नयाँ बस्ती जाने बाटो रहेको छ यो चाहिँ हैन। अनि नयाँ बस्तीको उकालो अगाडि रहेको छ हैन। अनि यतातिर चाहिँ झोलिङ पुल रहेको छ।
अनि गथेवालाको पुल रहेको छ यो चाहिँ हैन। यहाँ चाहिँ चुवाची रहेको छ हैन, बुङ्गुर फार्म। अनि म चाहिँ अहिले नयाँ बस्तीको गाउँ जाँदैछु हैन। यो उकालो रहेको छ, गाह्रो छ हैन उकालोमा चाहिँ साइकल चलाउन। युट्युब च्यानल अमर भण्डारी भ्लग रहेको छ। 10 गियर 10 10। अनि म चाहिँ अहिले नयाँ बस्ती गाउँको ग्रिन पार्कमा जाँदैछु हैन। ग्रिन पार्कको पनि म जाने बाटो देखाउने नै छु। अनि नयाँ बस्ती गाउँको चोक नेर चाहिँ मन्दिर रहेको छ हैन। यो पर्खालले घेरिएको चाहिँ मन्दिर रहेको छ हैन। अनि यो चोकको नाम चाहिँ म के रहेको छ म अगाडि गएर देखाउने नै छु हैन। गगन चोक रहेको छ हैन। अनि यो बाटो चाहिँ तपाईको वडा कार्यालय जाने बाटो रहेको छ हैन। अनि म चाहिँ अब यो बाटो हुँदै ग्रिन पार्क जाँदैछु हैन। अनि पानी पर्ला जस्तो छ हैन। अहिले चाहिँ मौसम अघि न सफा थियो भने चाहिँ अहिले मौसम बदलिएको छ हैन।
के गर्दै हो? अनि ग्रिन पार्क पनि आउन लागिसक्यो हैन, धेरै टाढा त छैन अब। अनि तपाईहरुलाई आउन मन लागेको छ भने चाहिँ यो ग्रिन पार्क नयाँ बस्तीमा आइदिनु होला हैन। यहाँ चाहिँ धेरै राम्रो छ घुम्नको लागि चाहिँ हैन, धेरैजना आउनुहुन्छ हैन यहाँ चाहिँ। अनि अर्को भवन पनि बनिसकेको रहेछ हैन। म चाहिँ अब जान्छु हैन भित्र चाहिँ कस्तो छ ग्रिन पार्क हैन। यहाँ चाहिँ दोकान पनि रहेको छ नास्ता खानको लागि हैन पनि रहेको छ। अनि भर्खर भर्खर फेरि अर्को भवन, दुईटा भवन हालिसक्नु भएको रहेछ हैन। यहाँ चाहिँ धेरै राम्रो सुन्दर फुलहरू रहेका छन्, तपाईहरु पनि आइदिनु होला हैन। यहाँ चाहिँ यो नयाँ बस्ती ग्रिन पार्क। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति राम्रो ठाउँ देखाउँछु हैन मैले चाहिँ। अनि पिकनिक खानु पर्यो भने चाहिँ यो गेटदेखि बाहिर प्रतीक्षालय सानो रहेको छ, त्यहाँ चाहिँ तपाईहरु आएर पिकनिक खान पनि सक्नुहुन्छ हैन। अनि यतातिर चाहिँ काम गर्दै हुनुहुन्छ। पहिलाको भन्दा चाहिँ अहिले परिवर्तन भएको छ हैन यो नयाँ बस्ती ग्रिन पार्क। अनि योदेखि पाल्नापट्टि चाहिँ के रहेको छ म गएर देखाउँदैछु हैन। स्विमिङ गर्ने ठाउँ रहेको छ यतातिर चाहिँ हैन। अहिले चाहिँ यहाँ फोहोर रहेको छ। यहाँ नयाँ बस्ती ग्रिन पार्क चाहिँ भर्खर परिवर्तन हुँदैछ हैन।
वन रहेको छ। अनि यो ग्रिन पार्कदेखि उता चाहिँ तपाईँको गाउँ रहेको छ भने चाहिँ बिचमा यो ग्रिन पार्क बनेको छ हैन। अनि ग्रिन पार्क धेरै राम्रो छ। अनि यो मूर्ति रहेको छ हैन यता चाहिँ। अनि यहाँ चाहिँ फोटो खिच्ने सुविधा पनि रहेको छ। तपाईहरू आएर यहाँ चाहिँ फोटो खिच्न सक्नुहुन्छ हैन।